आजसम्म उहाँहरूले आफ्नो जीवनलाई पवित्रतामा राख्नुभएको कारणले यो गुड थिङ उहाँहरूले पाइरहनु भएको छ, होइन? यो गुड थिङ, एउटा भाइले एउटा बहिनी, बहिनीले एउटा भाइ पति पत्नीको रूपमा पाउनु गुड थिङ हो। यो चाहिँ माथिबाट आउँछ। जसले प्रभुलाई आदर गर्छ उनीहरूले यो असल कुरा पाउँछ। विवाह एउटा आदरको कुरा हो अनि मगनी गरेर मात्र हामीले विवाह गर्नुपर्छ, तर हाम्रो बिचमा चोरी विवाह चल्दैन। यसै कारण यो मगनीको सेवा हो। आउनुहोस्, यो मगनीको लगावमा हामी केही परमेश्वरको वचनहरूबाट हेर्छौँ। मत्तीको किताब, मत्ती 1:18। अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरूसँगै बस्नुभन्दा पहिले उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। यहाँ मगनीको विषयमा लेखिएको छ। यस्तै प्रकारले दोस्रो कोरिन्थी 11 अध्यायको 2 पद, पेज नम्बर 290, दोस्रो कोरिन्थी 11 को 2 पद, किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु। यहाँ पनि मगनीको विषयमा लेखिएको छ। अरू धेरै ठाउँमा व्यवस्था 20:7 पदमा पनि मगनीको कुरा लेखिएको छ। अब यो मगनी भनेको के हो, यसको के अर्थ छ? मगनीको खास तीनटा अर्थ लाग्छ। पहिलो, निर्णय। आज नानी सुनैमीले कमिटमेन्ट गर्नुपर्छ। अन्तिम घडी राजी हुन्छ कि हुँदैन। मगनीको पहिलो अर्थ कमिटमेन्ट, निर्णय। नानीले राजी दिनुभयो भने, यो विवाह गर्न राजी हुनुभयो भने त्यसपछि दुलादुलीको नातेदारको बिचमा परिचय गर्नुपर्छ। परिचय गरेन भने को सम्झी को सम्झिनी, को काका काकी, को मामा माइजू, को आफन्त, त्यो थाहा हुनु आवश्यक छ नि, होइन र? यसै कारण मगनीको दोस्रो अर्थ चाहिँ परिचय, चिनापर्ची हो। अनि त्यसपछि मगनीको तेस्रो अर्थ चाहिँ प्रिपरेसन भनिन्छ, तयारी। जसरी प्रभुले हामीलाई रगतको दाम तिरेर पाप क्षमा गर्नुभयो, पहिलो जमानामा चाँदीद्वारा छुटकारा गरिन्थ्यो भने प्रभु येशूले हामीलाई रगतको दाम तिरेर पापदेखि छुटकारा गर्नुभयो र जुन दिन प्रभुले हाम्रो पापलाई क्षमा गरिदिनु भयो त्यही दिन प्रभुले हामीलाई मगनी गर्नुभएको छ। बुझ्नुभयो त? अनि जब हाम्रो मगनी भयो त अब प्रभुको आगमनको लागि हामी तयार हुनुपर्छ। त प्रभु कहिले आउनुहुन्छ कसैलाई थाहा छैन। अघि प्रभुको वचनले हामीलाई यो कुरा जानकारी दिलाउँछ, प्रभु कहिले आउनुहुन्छ।
छैन। त्यसको मतलब चाहिँ हामी हर घडी प्रभुको आगमनमा उठाइनको लागि तयारी हुनुपर्छ। त्यसकारण यो मगनीको तेस्रो अर्थ तयारी अर्थात् प्रिपेरेसन हो। भन्नुको मतलब मगनीको सम्बन्धमा तीनटा कुराहरू, एउटा निर्णय अर्थात् कमिटमेन्ट, दोस्रो परिचय चिनापर्ची, तेस्रो तयारी प्रिपेरेसन। यहुदीहरूको बिचमा मगनी गरेपछि कुनै भाइले कुनै बहिनीलाई अनि छोडेर जान्थ्यो अरे, कहिले आउने थाहै दिँदैन थियो अरे। अघि यो कुरा चाहिँ उनीहरूले बाइबलबाट लिएको हुनुपर्छ भन्ने हामीलाई लाग्छ, किनकि प्रभु पनि त कहिले आउनुहुन्छ हामीलाई थाहा छैन। त्यस्तै प्रकारले यहुदीहरूको बिचमा मगनी गरेर गएपछि कहिले आउने थाहै दिँदैन थियो अरे। एक महिनापछि कि एक वर्षपछि कि अथवा कहिले थाहा हुँदैन थियो अरे हुनेवाला दुलैलाई। त्यसको मतलब त्यो मगनी गरिएको जो बहिनी छ हर पल हर अवस्थामा, चाहे रातको चाहे दिनको जुनसुकै पहरमा किन नहोस्, तयारी बस्नु पर्थ्यो अरे। अचानक दुला आउँदा तयारी भेटेन भने लाँदैन थियो अरे। प्रभुको आगमन त्यस्तै प्रकारले हुन्छ। यसै कारण हामी हर पल हर अवस्थामा तयारी बस्नुपर्छ। अघि त्यो कुरा हो। अब हाम्रो बिचमा चोरी बिहा हुँदैन, मागेर बिहा गर्नुपर्छ, किनकि यो विवाहलाई आदरको योग्य भनेर भनिएको छ। चोरी विवाह गर्यो भने आदरको योग्य हुन्छ? हुँदैन। जसरी अब्राहमले पनि आफ्नो दास एलिएजरलाई आफ्नो छोराको पत्नी हुनको निम्ति माग्नु पठाउँछ आफ्नो कुटुम्ब कहाँ, अनि त्यहाँ रेबिकाको सबै नातेदार पनि राजी खुसी हुन्छ, रेबिका राजी हुन्छ, यसरी मागेर ल्याउँछ। विवाह एउटा असल कुरा हो। विवाहलाई एउटा गुड थिङ भनेर भनिएको छ। जो असल कुरा चाहिँ माथिबाट आउँछ भनेर भनिएको छ। यो जवान भाइ बहिनीले सलोम र सुनैमीले प्रभुलाई पहिलो स्थान दिनुभएको कारणले आजसम्म उहाँहरूले आफ्नो जीवनलाई पवित्रतामा राख्नुभएको कारणले यो गुड थिङ उहाँहरूले पाइरहनु भएको छ, होइन? यो गुड थिङ एउटा भाइले एउटा बहिनी, बहिनीले एउटा भाइ पति पत्नीको रूपमा पाउनु गुड थिङ हो। यो चाहिँ माथिबाट आउँछ। जसले प्रभुलाई आदर गर्छ उनीहरूले यो असल कुरा पाउँछ। यसकारण चोरी बिहा हुँदैन। हितोपदेश 9, हितोपदेश 9 को हामी पढ्छौँ 17 र 18 पद, पेज नम्बर 887। छिटछिटो पढ्छु ल म। चोरेको पानी मिठो हुन्छ र गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ। अरे बापरे, पानी पनि चोर्नुपर्छ हैन? संसारको जुनसुकै छोरकुनामा जानुहोस्, तपाईलाई तिर्खा लाग्यो भने जब तपाईले पानी माग्नुहुन्छ त्यसको दाम तिर्नु पर्दैन, सित्तैमा पाउनुहुन्छ। चोरलाई त पानी पनि चोर्नु पर्ने रहेछ। हेर्नुहोस् न, चोरेको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ भनेर भन्छ चोरले। तर त्यहाँ मरेकाहरू छन् र त्यसका पाहुनाहरू अधोलोकका गहिराईहरूमा छन् भन्ने कुरा यसलाई थाहै छैन। भन्नुको मतलब 18 पदमा यहाँ मृत्युको कुरा छ, अधोलोकको कुरा छ, दुःखको कुरा छ। चोरी बिहा जसले गर्छ घर बन्दैन, पछि सङ्कष्टमा पर्छ, जीवन बर्बाद हुन्छ प्रिय हो। यसै कारण हामी विश्वासीको बिचमा चोरी बिहा चल्दैन। विवाहलाई हामीले आदर दिनुपर्छ। हितोपदेश 20 आउनुहोस्, त्यसैको 17 पद म पढ्छु। छलको भोजन मान्छेलाई मिठो लाग्छ, तर पछिबाट त्यसको मुख गिट्टीले भरिन्छ अरे। आममा खाना खाँदा सानो ढुङ्गा पऱ्यो भनेदेखि कति साह्रो पीडा हुन्छ। गिट्टी चबाउन सक्छ झन् कसैले? छलको भोजन मान्छेलाई मिठो लाग्छ, तर पछिबाट त्यसको मुख गिट्टीले भरिन्छ। त्यसको मतलब ऊ सङ्कष्टमा पर्छ, विपदमा ऊ पर्छ। यसकारण चोर्नु पनि हुँदैन, छल पनि गर्नु हुँदैन। चोरी गर्नेहरू परमेश्वरको राज्यको हकवाला हुने छैन भनिकन प्रभुको वचनमा लेखिएको छ। यसकारण हाम्रो बिचमा चोरी बिहा हुँदैन। अरे मान्छेले रुपियाँ पैसा, धन दौलत, सुन चाँदी त चोरे चोर्यो, त्यो त चोर्छ, सबैलाई थाहा छ। मान्छेले मान्छे पनि चोर्नु कस्तो हाँसो कुरा हो। पुरानो नियममा मान्छे चोर्नेलाई मृत्युदण्ड दिइन्थ्यो। मान्छे चोर्नेलाई मृत्युदण्ड दिइन्थ्यो। यसकारण हाम्रो बिचमा चोरी विवाह हुँदैन, मागेर विवाह गर्नुपर्छ, यो कुरा हो। अघि अब यो मगनीको सम्बन्धमा धेरै कुराहरू छ। अघि मगनी एउटा भयङ्कर कुरा हो हाम्रो लागि। मगनी भएपछि प्रभुले रगतको दाम तिरेर हामीलाई मगनी गर्नुभए त अब प्रभु हामीलाई लिन नआउन्जेल हामीले कसरी आफूलाई आफ्नो पवित्रतामा राख्नुपर्छ, परमेश्वरको वचनले भन्छ। हेर्नुहोस्, व्यभिचार गरे के हुन्छ अनि मगनी नगरेको स्त्रीले व्यभिचार गरे के हुन्छ, त्यो वचन हामी यहाँ पढ्छौँ। व्यवस्थाको किताब 22 अध्याय, व्यवस्थाको किताब 22 अध्याय म पढ्छु 23 पद र 24 पद, पेज नम्बर 290, मगनी 22 को 23 र 24 पद। कुनै कन्या केटीको मगनी कुनै मानिससित भएको छ अनि सहरभित्र कुनै मानिसले त्यसलाई भेट्टायो र त्यससँग सुत्यो भने तिमीहरूले ती दुवैलाई बाहिर त्यस सहरको मूल ढोकामा ल्याउनु, तिनीहरूलाई ढुङ्गाले हान्नु र ती मरुन्। त्यस केटीलाई, किनकि सहरभित्र भएर पनि त्यो चिच्याइन, त्यस मानिसलाई मार्नु, किनकि त्यसले आफ्नो छिमेकीकी पत्नीलाई होच्याएको छ। यसरी तिमीले आफ्नो बीचबाट यो खराबी हटाइदिनु। हेर्नुहोस्, मगनी गरेर जसले आफूलाई पवित्र राख्न सकेन, प्रभुले हामीलाई मगनी गर्नुभएको छ। प्रभुको आगमन नभएसम्म हामीले आफूलाई पवित्र राख्न सकेनौँ भने हामी उठाइँदैनौँ, छोडिन्छौँ र अनि त्यो भारी सङ्कटमा 666को हातमा परेर भयङ्कर दुःख र क्लेशको साथमा अथवा त्यो बाटो भएर हामी जानुपर्छ। अब यहाँ हामीले पढे अनुसार चाहिँ मगनी गरेको कन्या केटीले चाहिँ व्यभिचार गर्यो भने त्यो व्यभिचार गर्ने केटा त्यो केटी दुईटै मारिन्थ्यो।
भनेपछि यो मगनी कति ठुलो कुरा छ त, हामीले कसरी आफ्नो जीवनलाई पवित्रतामा राख्नुपर्छ। यहाँ अर्को ठाउँमा अर्को वचन छ, मगनी नगरेको कुनै केटीले व्यभिचार गर्यो भने त्यो मारिँदैन थियो, तर केटाले दण्ड भोग्नु पर्थ्यो। 28 र 29 पद म पढ्छु। कुनै मानिसले मगनी नभएको कुनै कन्या केटीलाई भेटाउँछ र उसलाई पक्रन्छ र ऊसँग सुत्छ, अनि ती भेटाइए भने उसँग सुत्ने त्यस मानिसले त्यस केटीको बाबुलाई 50 सेकेल चाँदी दियोस् र ऊ चाहिँ त्यसकी पत्नी बनोस्, किनकि त्यसले उसलाई होच्याएको छ। त्यसले आफ्नो सारा जीवनभरि नै उसलाई त्याग्न पाउने छैन। मगनी नभएको केटीले अथवा कन्या केटीले जब व्यभिचार गर्छ, अब त्यो व्यभिचार गर्ने केटाले केटीको बाबुलाई 50 सेकेल चाँदी जरिमानाको रूपमा दिनुपर्छ, अनि त्यो केटाले त्यो केटीलाई आफ्नो पत्नी तुल्याउनुपर्छ, अनि जीवनभरि उसले उसलाई छोड्न मिल्दैन, किनकि ऊ उसकी पत्नी भई। अब तपाईले बुझिसक्नुभयो मगनी चाहिँ कति इम्पोर्टेन्ट रहेछ, मुख्य कुरा। मगनी नभएको कन्या केटीले व्यभिचार गर्यो, मारिएन दुइटै, जरिमाना भनौँ अथवा दण्ड तिर्नु पर्यो। मगनी भएको केटीले व्यभिचार गर्यो, केटाकेटी दुइटै मारियो भनेपछि यो मगनी कति इम्पोर्टेन्ट छ, कति मुख्य कुरा छ। यो मगनीले हामी हरेक विश्वासी, स्त्री जाति मात्रै होइन पुरुष पनि, जो मण्डली हो प्रभुको अगुवाईमा उठाइनको लागि कसरी तयारी हुनुपर्छ भन्ने कुरालाई सङ्केत गर्छ। मगनी इम्पोर्टेन्ट हो कि होइन भन्ने कुरा फेरि व्यवस्थाको किताब 20 अध्यायको 7 पद हामी पढ्छौँ। व्यवस्था 20 को 7 पद, व्यवस्था 20 को 7 पद। अनि यहाँ को मानिस छ जसले कुनै स्त्रीसित मगनी गरेको छ तर त्यसलाई विवाह गरेको छैन, त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँमा मर्ला, अर्को मानिसले त्यसलाई विवाह गर्ला। लडाइँमा जानुभन्दा सारा सिपाहीहरूलाई अगाडि राखेर अधिकारीहरूले यो कुरा भन्दैछ, यहाँ को मानिस छ जसले मगनी गरेको छ, ऊ घर फर्कोस्, लडाइँमा नजाओस्, नत्र ऊ लडाइँमा मर्ला र उसले मगनी गरेको स्त्रीलाई अर्कोले विवाह गर्ला। यसकारण मगनी गरेपछि फेरि आजकल त समय अनुसार होला अथवा एउटा सुविधाको कारणले पनि, टाढोबाट आउनुपर्ने भएको कारणले पनि एकै दिन मगनी एकै दिन बिहा पनि गर्न थालेका छौँ। प्रभुको दृष्टिमा यो ग्रहणयोग्य छ हैन? तर कतिले मगनी गरेर वर्षौँपछि पनि बिहा गर्न सक्छ अघि, तर पनि मगनी गरेपछि त्यो मानिसले मगनी गरेको त्यो स्त्रीलाई नै बिहा गर्नुपर्छ, अरूलाई बिहा गर्न मिल्दैन। चाहे उसले मगनी गरेर 5 वर्षपछि बिहा गरोस् या 10 वर्षपछि, तर उसँगै गर्नुपर्छ। यो वचनले यो कुरा बताउँछ। यहाँ को छ जसले मगनी गरेको छ तर बिहा गरेको छैन, ऊ घर फर्कोस्, लडाइँमा मर्ला र अर्को मानिसले त्यस स्त्रीलाई विवाह गर्ला। भन्नुको मतलब मगनी गरेको भाइले मगनी गरेको बहिनीलाई नै विवाह गर्नुपर्छ है। होशे 2:19 र 20 पद। अनि म तिमीलाई सधैँभरि, अब यहाँ भन्दैछ है, पेज नम्बर 1203। अनि म तिमीलाई सधैँभरि मेरी हुनका निम्ति मगनी गर्नेछु। सधैँभरि, मृत्यु पर्यन्त म तिमीलाई मगनी गर्नेछु। के केमा मगनी गर्नेछु? धार्मिकतामा, न्यायमा, करुणामा, कोमल कृपाहरूमा म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु। अविश्वास योग्यतामा पनि म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु। अनि तिमीले परमप्रभुलाई चिन्नेछौ। हेर्नुहोस्, यस प्रकारले पवित्रतामा भइकन मगनी हुनुपर्छ। धार्मिकतामा, न्यायमा, करुणामा, कोमल कृपाहरूमा, अनि यहाँ तल लेखेको छ विश्वास योग्यतामा म तिमीलाई मेरी हुनका निम्ति मगनी गर्नेछु। बुझ्नुभयो? अब यहाँ 3 को म पढिदिन्छु, 1 देखि 3 पदसम्म। त्यही होशे 3 को 1 देखि। तब परमप्रभुले मलाई भन्नुभयो, फेरि जाऊ, जुन इजरायलीहरू अरू देवताहरूतिर फर्किरहेका छन् र दाखमतका सुराईहरू मन पराइरहेका छन्, ती इजरायलीहरूप्रति भएको परमप्रभुको प्रेम अनुसार एउटी स्त्रीलाई प्रेम गर, जसले व्यभिचारिणी भए तापनि साथीको प्रेम पाएकी छ। तब 15 टुक्रा चाँदी र 1.5 होमेर जौ दिएर मैले उसलाई आफ्ना निम्ति किने। अनि मैले उसलाई भने, तिमी धेरै दिनसम्म मेरै निम्ति रहिरहनु, तिमीले वेश्याकर्म नगर्नु अनि तिमी अर्को मानिसकी नहुनु, तब म पनि तिमीप्रति यस्तै रहनेछु। हेर्नुहोस्, यो मगनी एउटा कन्ट्र्याक्ट हो। भाइ बहिनी एकाप्रति आस्थावान हुनुपर्छ। प्रभुले मगनी गरेर हामीलाई भन्नुभयो, तिमी धेरै दिनसम्म मसँग रहिरहनु, अघि तिमीले वेश्याकर्म नगर्नु, अर्को मानिसकी नहुनु, तब म पनि तिमीप्रति यस्तै हुनेछु। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो प्रभुको। तब म पनि तिमीप्रति यस्तै हुनेछु, प्रभुले हामीलाई भनिरहनु भएको छ। तर यदि तिमीले विश्वासघात गर्यौ भने म मेरो मगनी तोडिदिन्छु। तोड्नु भएन प्रभुले मगनी कतिलाई, जसलाई ब्याकस्लाइडर्स भनिन्छ। मगनी गर्नुभएको थियो, तर त्यो मगनी गरिएको व्यक्तिले आफ्नो विश्वासयोग्यतालाई कायम राख्न सकेन, आफ्नो जीवनलाई पवित्रतामा राख्न सकेन। प्रभुले पहिल्यै प्रतिज्ञा गर्नुभएको थियो, तिमी अर्को मानिसको नहुनु है, तिमीले वेश्याकर्म नगर्नु, तिमी मसँग रहिरहनु अनि म पनि तिमीप्रति यस्तै हुनेछु। यो प्रतिज्ञालाई बिर्स्यो, उसले आफ्नो मगनीलाई तोड्यो अनि परमेश्वरले पनि उसलाई के गर्नुभयो? अफाली दिनुभयो। ब्याकस्लाइड। विश्वासी ब्याकस्लाइड भयो भनेदेखि त कम्ती डरलाग्दो हुँदैन त, हो किन भन्नुहोस् त? यो बताउनै पर्दैन हामीलाई, कम्ती डरलाग्दो हुँदैन त। विश्वासी र परमेश्वरको विरोधदेखि उसले केही पनि गर्दैन, हो किन भन्नुहोस् त? कति डरलाग्दो कुरा ब्याकस्लाइड हुनु। त परमेश्वरले होशेलाई भन्नुभयो, एउटा व्यभिचारिणी स्त्रीलाई प्रेम गर। हामी पनि व्यभिचारीको सन्तान र व्यभिचारीहरू हौँ। यस्तो व्यभिचारिणीहरूलाई परमेश्वरले प्रेम गर्नुभयो। परमेश्वरको प्रेमको लम्बाइ, चौडाइ, उचाइ, गहिराई केही पनि छैन, यो असीमित छ। परमेश्वर महान हुनुहुन्छ। परमेश्वरको प्रेमको वर्णन कसैले गर्न सक्दैन। परमेश्वर त्यति महान प्रेमिलो परमेश्वर हुनुहुन्छ। यसै कारणले गर्दा होशेलाई भन्नुभयो, जाऊ एउटा व्यभिचारिणी स्त्रीलाई प्रेम गर। परमेश्वरको आज्ञा अनुसार होशेले के गर्छ? तब 15 टुक्रा चाँदी र 1.5 होमेर जौ दिएर उसलाई मैले आफ्नो निम्ति किने। कति अरे? 15 टुक्रा चाँदी, 1.5 होमेर जौ। प्रभुले चाहिँ हामीलाई के दिएर किन्नुभयो? स्वर्ग पृथ्वीको मालिक यहोवा परमेश्वर, सृष्टिकर्ता र मुक्तिदाता प्रभु येशू तपाईँ हामीलाई कलवरीको क्रुसमा रगतको दाम तिरेर आफैलाई अर्पण गर्नुभयो। त्यही रगतको दामले हामीलाई किन्नुभयो। त्यसो भए के हामीले यो कुरा ध्यानमा राखेर मरिमेटेर प्रभुको सेवा गर्नु पर्दैन र? भन्नुहोस् त प्रिय हो। होशेले त 15 टुक्रा चाँदी र 1.5 होमेर जौ मात्रै दिएको छ र त्यस व्यभिचारिणी स्त्रीलाई उसले आफ्नो निम्ति किनेको छ पत्नी हुनलाई। प्रभुले आज तपाईँ हामीलाई, मण्डलीलाई रगतको दाम तिरेर किन्नुभयो। प्रभु कति महान हुनुहुन्छ, प्रभु कति महान हुनुहुन्छ, प्रभुको प्रेम कति महान छ। यसै कारणले गर्दा हेर्नुहोस् प्रिय, अब प्रभुले हामीलाई मगनी गर्नुभएको छ। प्रभुको अवाई कहिले हो त्यो कसैलाई थाहा छैन। राति चोर आए झैँ प्रभु आउनुहुन्छ। मैले यसो पनि भन्ने गरेको थिएँ धेरै वर्ष अगाडि, कुन समयमा प्रभु आउनुहुन्छ? सबै समयमा प्रभु आउनुहुन्छ भन्थे क्या धेरै वर्ष अगाडि। कसरी? नेपालको टाइम कति भयो अहिले? 10। युकेमा कति बजे भाइ? बिहान। अमेरिकामा कति बज्यो बाबु सलोम? राति नै। अब यसो त देश देश टाढा नजिक, भौगोलिक दृष्टिकोणले टाढा नजिक भएको कारणले अहिले यहाँ मध्य दिन छ भने कहीँ मध्यरात, कहीँ बिहान छ भने कहीँ बेलुकी, कहीँ साँझ छ भने कहीँ मध्याह्न। भनेपछि प्रभु सब समयमा आउनुहुन्छ, हो कि होइन भन्नुहोस् त? सब समयमा आउनुहुन्छ। नेपालको लागि मध्य दिनमा आउनुभयो भने अमेरिकाको लागि मध्यरातमा भएको भएन? सब समयमा प्रभु आउनुहुन्छ भन्नुको मतलब चाहिँ के हो त? हामी विश्वासी सब समयमा तयारी हुनुपर्छ भन्ने कुरालाई देखाउँछ है यो कुरा। अब यस प्रकारले अघि प्रभुले हामीलाई मगनी गर्नुभएको छ र अब प्रभुको साथमा दुलहिन भएर जानको निम्ति हामी तयारी बस्नुपर्छ। अघि हामीले भन्यौँ मगनीको अर्थ निर्णय, कमिटमेन्ट, त्यसपछि इन्ट्रोडक्सन, त्यसपछि प्रिपरेसन। अब यो कमिटमेन्टको कुरै सिद्धिएको छैन, अब कमिटमेन्टको कुरापट्टि जाउँ है। त बाबु सलोम, अब तपाईँ आफ्नो ड्याडी, बहिनी, नातेदार लिएर सुनामीलाई माग्न आउनुभएकै हो पक्कै? हजुर हो? अच्छा, ठिक छ। तपाईँ परिवार सबै तयारी छन्? अच्छा, उसो भए नानी सुनैमी, के तपाईँ चाहिँ अब सलोमसँग बिहा गरेर जान तयारी हुनुहुन्छ? हजुर हजुर, छु अरे, छु अरे, प्रेज the lord, बिहा खान पाउने भयो। होइन होइन, यस्तो पनि भएको छ त हौ। बिहाको डेट फिक्स भयो, मण्डली तयार भयो, दुलही आएन, बिहा क्यान्सल। कस्तो नराम्रो, कस्तो दुःखको कुरा। अब त्यो किन आएन त तपाईँहरू आफैले बुझ्नुहुन्छ नि, बुझ्नुहुन्न र? किन आएन त? थियो नि त उसको कसैसँग, अनि पो आएन त, हो किन भन्नुहोस् त? यो भएको छ नेपालमा यस्तो। अब अर्को कुरा, अघि पनि हामीले सोधपुछ गऱ्यौँ सलम बाबु र सुनैमीलाई, तयारी हुनुहुन्छ, ठिकै छ, तर सारा मण्डलीको सामु पनि हामीले सोध्नुपर्छ, किनभने यहाँ आएर बसिसकेपछि सुनैमीले यो पनि त भन्न सक्छ, होइन मलाई त एकैछिनमा के भयो भयो, म त नजानु पर्यो हौ अहिले भन्नु सक्छ सक्दैन? मण्डली भन्नुहोस् त, सक्छ सक्दैन? तर प्रभुलाई धन्यवाद होस्, भनिन सुनमीले, सुनमी धन्यवाद छ। पक्का जाने? साँच्चै जाने? ल ठिक छ, जाने अरे। यसो भनी जाने भनेको है। अब यो सोधाइ के हो भनेर तपाईँहरूले भन्नुहुन्छ भने यो पनि हाम्रो कुनै रीतिविधि होइन, यो परमेश्वरको वचन अनुसार हो। यो कुरा तपाईँहरूलाई थाहा छ। जब अब्राहमले आफ्नो छोरा इसहाकको लागि आफ्नो सबैभन्दा वृद्ध दास एलिएजरलाई आफ्नै कुटुम्ब कहाँ आफ्नो छोराको पत्नी ल्याउनको निम्ति पठाउँछ, अनि एलिएजर 10वटा ऊँट लिएर त्यो भनेको ठाउँमा नाहोरको सहर मेसोपोटामियामा जान्छ अनि त्यहाँ गएर इनारको छेउमा बस्छ। अघि इनारको छेउमा बसेपछि उसले प्रतिज्ञा गरेको हुन्छ, प्रार्थना गरेको हुन्छ, हे परमेश्वर, जो यो इनारमा पानी भर्न आउली, जसलाई मैले हे नानी मलाई पानी पिउन देऊ भन्दा हुन्छ हजुर भनेर उसले गाग्रोबाट पानी पिलाउला, अनि उसले न म तपाईँको ऊँटहरूलाई पनि पानी पिउन दिनेछु भन्ली भनेर प्रार्थना गर्दा गर्दै हेर रिबेका काँधमा गाग्रो बोकेर पानी भर्न आइन् भनेर लेखिएको छ। यो मैले मुखले नै भनेको है। अनि उनले पानी भरेर माथि आइन्। माथि आएर त्यो दास दगुरेर गएर पानी माग्छ अनि रिबेकाले एकदम आदरको साथमा अब्राहमको दासलाई पानी पिलाउँछ। अनि रिबेकालाई अब्राहमको दासले मेरो ऊँटलाई पानी पिलाइदेऊ नानी भनेको छैन। रिबेका आफैले भन्छ, म तपाईँको ऊँटहरूलाई पानी पिउन दिनेछु। 10वटा ऊँटलाई पानी पिलाउनु सानो कुरा होइन। एउटा ऊँटले करिब 200 लिटर पानी पिउँछ। 10वटा ऊँट 10 to 20, त्यत्तिका धेरै पानी रेबिकाले खुवाउँछ। अघि यसले के देखाउँछ? रेबिकाको परिश्रमितालाई देखाउँछ। बिहा गर्ने छोरी परिश्रमी हुनुपर्छ, अल्छी भएर घर बन्दैन। दुलहा पनि त्यस्तै हुनुपर्छ। त्यहाँ रेबिकाको परिश्रमलाई, सुन्दरतालाई देखाइरहेको छ। अघि।
अनि सोध्छ एलिएजरले, नानी तिमी कसकी छोरी? म फल्ना फल्नाको छोरी। के तिम्रो घरमा बास बस्नलाई ठाउँ छ? झट्ट भन्छ रिबिकाले, बास बस्नलाई ठाउँ छ, ऊँटहरूको लागि पराल पनि छ। अनि रिबेका यस प्रकारले दौडेर घर जान्छ, आफ्नो परिवारलाई बताउँछ। अनि लाबान एलिएजरलाई लिन आउँछ। ऊ बाहिर उभिरहेको छ। हे परमेश्वरको आशिषित जन, भित्र आउनुहोस्, तपाईँ किन बाहिर उभिरहनुहुन्छ? भित्र जान्छ एलिएजर। अनि त्यहाँ उसले घटना जो भएको थियो इनारमा त्यो कुरा बताउँछ। त्यो सबै कुरा बताइसकेपछि अब बिहाको कुरा चल्यो अथवा मगनीको कुरा भयो। अनि लाबान र बतुएलले के भन्छ, यो कुरा परमप्रभुबाट हुन आएको हो, हामी तपाईँलाई असल वा खराब केही भन्न सक्दैनौँ। हेर, रिबेका तपाईँको सामुन्ने छ, उसलाई लिएर जानुहोस् र तपाईँले भन्नुभए अनुसार तपाईँको मालिकको छोराको पत्नी होस् भनेर कुरा पक्का हुन्छ। कुरा पक्का भएपछि त्यो रात उनीहरू त्यहीँ बस्छ। भोलि बिहान अब्राहमको दासले बिदा माग्छ, अब मलाई बिदा दिनुहोस्, किनकि परमप्रभुले मेरो यात्रा सफल पार्नुभएको छ भन्दाखेरि आमा न हो, दाजुभाइ न हो, मायाको कारणले यस ठिटीलाई कमसेकम हामीसँग 10 दिन बस्न दिनुहोस्। लगिहाल भनेन, हट लैजाऊ लैजाऊ लैजाऊ, काउसो भइसक्यो भनेन, मायाको कारणले। त्यसो भन्दा हुँदी एलिएजरले भन्छ, परमप्रभुले मेरो यात्रा सफल तुल्याउनु भएको छ, मलाई नरोक्नुहोस्, मलाई जान दिनुहोस् भनेपछि उनीहरू असमञ्जसमा पर्छ। अब के गर्ने, अब के गर्ने? आमा बाउ छोरा बिचमा सायद के कुरा भयो होला है, के गर्ने भनेर सल्लाह के हुन्छ, ठिटीलाई बोलाउँ, उसैको मुखबाट कुरा बुझ्यौँ। आउनुहोस्, उत्पत्तिको किताब 24 अध्याय 56 देखि म पढिदिन्छु। उत्पत्ति 24 को। तब उसले तिनीहरूलाई भन्यो, तपाईँहरूले मलाई नरोक्नुहोस्, किनभने परमप्रभुले मेरो यात्रा सफल पार्नुभएको छ। मलाई बिदा दिनुहोस् र म मेरा मालिक कहाँ जान पाऊँ। 57। तब तिनीहरूले भने, हामी यस ठिटीलाई बोलाउँ र उसकै मुखबाट कुरा बुझौँ। हेर्नुहोस् है, अब यो निर्णयमा आउँदैछ, हामी यस ठिटीलाई बोलाउँ र उसकै मुखबाट कुरा बुझौँ। अब बोलाइयो रिबिकालाई। अनि तिनीहरूले रिबिकालाई बोलाए र तिनलाई सोधे, के तिमी यस मानिसको साथमा जान्छौ? अनि तिनले भनिन्, म जान्छु। रेबिकाले भनिन्, म जान्छु। सुनैमीले भनिन्, म जान्छु। निर्णय भयो, कमिटमेन्ट।